आदरणीय दर्शकवृन्द नमस्ते। तपाईहरू हेर्दै हुनुहुन्छ टफ टक होइन, सफ्ट टक विथ लुक्लाको दुर्गे। भनिन्छ नि, लिनुमा भन्दा दिनुमा निकै मजा आउँछ। विडम्बनाको कुरा, हाम्रो समाजमा त्यो मजाको भोग गर्न पाउने कमैले सौभाग्य पाएका हुन्छन्। जब तपाईँ केही दिन्छु भनेर चाहनुहुन्छ, ती दिने मनहरू भन्छन्, तपाईँलाई ठुलो सम्पत्तिको खाँचो पर्दैन, मात्र मन भए पुग्छ। हो, यस्तै मन भएका एकजना अतिथि आज लुक्लाको स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँको त्यो ठुलो मनको बारेमा विश्लेषण गरौँ। कल्याणजी नमस्ते।
नमस्ते।
लुक्ला टेलिभिजनमा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दुर्गाजी।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
यो क्लिक टु सपोर्ट होइन?
हजुर।
कहाँ क्लिक गर्नुपर्छ सपोर्ट गर्नलाई?
अहिलेलाई चाहिँ हाम्रो वेबसाइट छ क्लिक टु सपोर्ट भनेर, www.clicktosupportcom.au। त्यहाँ गएर हेर्नुभयो भने हामीले के के गरेका छौँ अहिलेसम्म सबै विवरणहरू त्यहाँ छ र प्लस हाम्रो डिस्क्रिप्सन, BSP account नम्बरहरू त्यहाँ सबै छ।
यो क्लिक टु सपोर्ट के हो यो?
क्लिक टु सपोर्ट भनेको एउटा नन प्रफिटेबल अर्गनाइजेसन हो, जसमा चाहिँ 35 जना सदस्यहरू हुनुहुन्छ। यसमा कोही अध्यक्ष, कोही उपाध्यक्षको कुनै पदहरू छैन। सबैजनाले एउटै समान रूपमा जसले जति सक्छ, जति टाइम दिन सक्छ, त्यसमा हामीले त्यसरी एउटा सङ्गठनको स्थापना गरेका छौँ।
कति समय पहिला खोल्नुभयो यो सङ्गठन?
हामीले काम चाहिँ 2-3 वर्ष अगाडिदेखि नै यसरी सहयोग पुर्याउँदै आएका थियौँ, तर नामै राखेर यसरी एउटा प्रोग्राम, अर्गनाइजेसन नै खडा गरेर गरेको चाहिँ लास्ट इयरदेखि हो। तर काम चाहिँ त्योभन्दा अगाडि पनि सहयोगहरू उठाएर गरिरहेकै थियौँ। हजुर।
तर सहयोग गर्ने ती मनहरू पहिलेदेखि नै थिए?
हजुर, पहिलादेखि नै थियो।
हाम्रो जुन यो टिममा कतिजना छौँ भनेर भन्नुभयो?
अहिलेलाई चाहिँ 35 जना चाहिँ सदस्यहरू छन्।
सदस्यहरू छन्।
हजुर, जो चाहिँ उहाँहरूको कमिटमेन्ट भनेको चाहिँ म 3 महिनामा एक दिन दिन्छु भन्ने कमिटमेन्ट हो।
कमिटमेन्ट छ।
हामीले चाहिँ कसरी गरेका छौँ भने हरेक 3 महिनामा चाहिँ एकजनाले चाहिँ होल डे कमिट गर्नु पर्यो। त्यो चाहिँ के को लागि भन्दा फन्ड रेज गर्नको लागि हो। जस्तै मैले यो महिना गरेँ भने अर्कोले नेक्स्ट मन्थ गर्ने, त्यसरी रोटेसनमा एभ्री 3 मन्थ मैले चाहिँ एक दिन दिन सक्नु पर्यो। मैले पैसा दिने भन्दा पनि मैले समय दिने हो फन्ड रेज गर्नको लागि।
र त्यो समयको युटिलाइज गरेर क्लिक टु सपोर्टमा चाहिँ फन्ड रेज गरिन्छ।
हजुर। हजुर।
र यसरी फन्ड रेज गरेर सहयोग पुर्याइसक्यौँ होइन हामीले नेपालमा?
हजुर, पुर्याइसकेका छौँ।
के के कार्यक्रम गऱ्यौँ, अलिकति यसको समीक्षा गर्न सकिन्छ? किनभने मैले कार्यक्रमको सुरुवातमै भने कि दिने मनहरू, त्यो मन दिनको लागि चाहिँ कहाँबाट सुरु भयो, कहाँ क्लिक गर्यो?
हजुर। सुरुमा चाहिँ हामी जब एकचोटि त्यो भुइँचालो गयो, त्यसपछि हामी क्लिक भयौँ भन्नु पर्ला। त्यतिखेर हामीसँग कुनै अर्गनाइजेसन भनेर केही पनि थिएन, तर हामीलाई नेपालमा भएको जुन त्यो विध्वंसकारी भूकम्प थियो, त्यसले चाहिँ हामीलाई ठुलो उत्साह जस्तो एउटा केही गर्नुपर्छ भाइ भन्ने खालको क्लिक त्यहाँबाट सुरु भयो। अनि हामीसँग साथ थिए, साथ दिने साथीहरू थिए, अब केही गर्नुपर्छ भन्ने सोचाइ थियो, तर अर्गनाइजेसनको रूपमा थिएन त्यस्तो केही। त्यसैले गर्दा त्यतिखेर हामीले त्यहाँबाट हामीले सुरु गऱ्यौँ, हाम्रो दौड त्यहाँबाट सुरु भयो। हामीले त्यतिखेर पनि $20,000 जति जम्मा गऱ्यौँ।
तपाईँहरू $20,000 उठाउनुभयो?
हजुर, आफ्नै आफ्नै नेपाली कम्युनिटीबाट।
हजुर।
र आफूले जस्तै म कुनै ठाउँमा काम गरिरहेको छु भने म त्यहाँ गएर डोनेसन मागेँ। कतिजना साथीहरूले त रेस्टुरेन्टमा जुन त्यो टिप्स उठाउने हुन्छ त्यो पनि उठाएर दिए। यसरी नै काममा पनि आफूले जहाँ जुन अर्गनाइजेसनमा काम गरेको छ उनीहरूसँग नै अप्रोच गऱ्यौँ, हाम्रो देशमा यस्तो यस्तो भएको छ भनेर उनीहरूले नै सहयोग पुऱ्याए। र हामी आफू आफूले पनि जस्तै म र मेरो साथी दुईजना गएका थियौँ त्यतिखेर नेपालमा चाहिँ।
नाम लिन मिल्छ?
हजुर, विभूत लुइटेल हो, ऊ र म गयौँ नेपाल चाहिँ। यहाँ पैसा उठाउनको लागि अरू साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ पैसा उठाउँदै हुनुहुन्थ्यो। हामी $10,000 जति चाहिँ उठाएर हामी चाहिँ उतातिर गयौँ अनि यता साथीहरूले चाहिँ पैसा उठाउँदै हुनुहुन्थ्यो। त्यसरी त्यहाँबाट हाम्रो दौड सुरु भयो।
यसको मतलब आधिकारिक रूपमा क्लिक टु सपोर्ट जब जन्म भयो, ठुलै राशि सहयोग गरेछ नि त पहिले चोटिमा, होइन?
हजुर, त्यतिखेरको समय नै त्यस्तो थियो जसले चाहिँ हामीलाई क्लिक गरायो कि ओहो के गर्नुपर्छ भनेर। अनि जब हामी नेपालमा गयौँ त्यहाँ देख्यौँ दुःख के हो भनेर चाहिँ। हामीले सोच्थ्यौँ कि हाम्रो यो दिनमा हामीले जति दुःख गर्छौँ, काम गर्छौँ, त्यो चाहिँ दुःख हो कि जस्तो लाग्थ्यो। तर जब त्यहाँ गयौँ त अनि बल्ल बुझ्यौँ कि ए दुःख त यो पो रहेछ त। हामीमा हुने दुःख त हामीले मेटाउन सक्छौँ, केही हदसम्म हटाउन सक्छौँ, तर त्यो गाउँमा गएर त्यो बच्चाहरूको त्यो परिवारको हालत देख्दाखेरि चाहिँ अनि बल्ल रियलाइज भयो, दुःख भने यस्तो पो हुँदो रहेछ त, हामीले भनेको दुःख त अर्कै पो रहेछ त, यो त दुःखै होइन रहेछ। अनि त्यहाँबाट अनि त्यो सोच त्यहाँबाट सुरु भयो। गत वर्ष हामीले 35 जनाको फर्स्ट मिटिङ राख्यौँ।
मिटिङ राख्नुभयो।
त्यसमा हामीले के कमिट गऱ्यौँ भन्दाखेरि ठिकै छ नि त, हामीले गर्ने भनेको नेपालमा रहेको यस्तो ग्रामीण क्षेत्रमा रहेको स्कुलहरूलाई सहयोग गर्ने मेन उद्देश्य शिक्षा नै त सबैभन्दा ठुलो कुरो हो।
हो,
हामी पनि शिक्षाले गर्दा यहाँसम्म आइपुग्यो भने एटलिस्ट उनीहरूले पनि बेसिक एजुकेसन पाउन सक्यो भने पनि अलि राम्रो हुन्थ्यो होला भन्ने त्यता त्यो पार्टलाई चाहिँ हामीले फोकस गरिरहेको छौँ अहिलेसम्म।
त्यो $20,000 जुन हामी सहयोग गऱ्यौँ नेपालमा भूकम्पको बेलामा, त्यसपछि दोस्रा कार्यक्रमहरू भयो होला नि।
त्यसै हजुर
मेरो उद्देश्य के छ भनेदेखि जस्तो पहिला क्लिक गर्न त एक दुईजनामा क्लिक गर्यो, हामी ग्रुप फर्मेसन भयौँ, हातमा हातेमालो गर्नुभयो, तर यसको इम्प्याक्ट, यसको फाइदा त ठुलो पर्यो नि त हाम्रो देशमा, होइन?
हजुर हजुर हजुर
राम्रो फाइदा हुनसक्छ। यस्तै तपाईँहरू जस्तै यङ युवाहरूमा दिने मनको जागरुक भयो भने सहयोग हुनसक्छ। म यो कुरा कोट्याउन चाहिरहेको छु, दोस्रो कस्तो कार्यक्रम गर्नुभयो र कसलाई सहयोग गर्नुभयो, कति राशि उठ्यो, त्यसको बारेमा पनि अलिकति समीक्षा गरौँ।
हजुर। हामीले अनि जब मिटिङ गऱ्यौँ त्यसपछि हामीले के सोचाइलाई चाहिँ अगाडि राख्यौँ भने ल ठिकै छ, सधैँ हामीले खल्तीबाटै मात्रै दिनुपर्छ भन्ने भएन, हामीले एटलिस्ट टाइम डिभोट गर्छु भनिहालेछौँ भने त्यो टाइम डिभोट गरेर कसरी कसरी फन्ड रेज गर्न सकिन्छ त भन्ने सोचाइमा गयौँ। अनि हामीले विभिन्न संस्थाहरूमा बार्बिक्यू प्रोग्राम गर्छौँ, विकेन्ड बार्बिक्यू गर्छौँ, जहाँ चाहिँ 8-10 जना चाहिन्छ एक दिनमा। त्यहाँ हामीले 2000-2500 डलरसम्म उठाउँछौँ एक दिनमा।
एक दिनमा
हजुर। अनि
त्यो तपाईँहरूले प्रुभ गरेरै देखाइसक्नुभयो, त्यसरी उठाउनुभयो
हजुर हजुर उठाएको छौँ हामीले, त्यो सबै आफ्नो फेसबुकमा राखेको छौँ। यो दिनमा यतिजना मान्छेले को सहयोगमा यति उठायौँ भनेर सबैको त्यो डिस्क्रिप्सन राखेका छौँ हामीले। अनि त्यो उठेको पैसाले चाहिँ एकजना साथीले के भन्नुभयो भने, नेपालमा हुनुहुन्थ्यो उहाँ त्यतिखेर, हामीले त्यो पैसाले अलिकति वृद्धाश्रमहरूमा नि केही सहयोग गरौँ, यहाँको हाइजिन यो क्लिनिङको एकदमै प्रब्लम देखेँ मैले भनेपछि ठिकै छ नि त, अब तिमीहरू त्यहाँ हुँदाखेरि हामीले केही उठाएर गर्न सक्छौँ भनेर हामीले 2 लाख रुपियाँको चाहिँ को सामानहरू किनेर क्लिनिङ सम्बन्धी, खानाको भन्दा पनि त्यहाँ क्लिनिङको हाइजिनको लागि चाहिँ हजुर
रुपियाँ। हाइजिनको लागि हामीले 2 लाख नेपाली रुपियाँ बराबरको सामानहरू पठायौँ वृद्धाश्रममा र त्यो पैसा चाहिँ एक दिन दुई चारजना आठजना युवाहरूले समय खर्चेर बार्बेक्यू गरेर त्यो बार्बेक्यू बेच्यौँ अथवा त्यस्तो अर्थमा लगाउँ, त्यसरी चाहिँ हामीले पैसा कमायौँ।
हजुर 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 बार्बिक्यू गरेर उठायो। हजुर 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 बार्बिक्यू बेचेर। हजुर
तर त्यसले दिएको सहयोग छ नि, जुन ब्याकग्राउन्डमा जसरी सहयोग दियो नि, त्यसको त मूल्याङ्कन हुन आवश्यक छ।
हजुर हजुर
त्यसपछि अरू कस्ता कार्यक्रम गर्नुभयो? किनभने मलाई अलिकति क्रिएटिभ पनि लागिरहेछ र यस्तै अलिक बढी समूह, यस्तै धेरै तपाईँहरू जस्ता दिने मनहरू हुने हो भने दुःखमा परेका मान्छेहरूलाई सहयोगको खाँचो पर्ने थिएन जस्तो मनमा लागिरहेको छ।
हजुर
अरू कस्तो कार्यक्रमहरू गरे?
हजुर। हामीले अर्को सोचाइ के पनि राख्यौँ भने हामी अब यो संस्थामा लाग्ने सबैजना हामी स्थापित मान्छेहरू कोही पनि छैनौँ, हामी सबै स्ट्रगलिङ फेजमै छौँ अझै पनि। सबैजना स्टुडेन्ट नै हुनुहुन्छ, कसैको पिआर पनि छैन, त्यो स्थितिमा भएका मान्छेहरू धेरै छन्। अनि हामीले अर्को कुरा के पनि सोच राख्यौँ भने हामीले हाम्रो संस्कृतिलाई पनि अलिकति जोगाउनको लागि चाहिँ केही गर्ने हो कि। हामी यहाँ क्रिसमस भन्छौँ, न्यु इयर भन्छौँ, हाम्रो दौँसी, देउसी, दसैँ, तिहार, तिज, यिनीहरूलाई चाहिँ हामीले बिर्सिने हो कि भनेर हामीले हरेक हाम्रो फेस्टिभललाई चाहिँ उत्साहसँग मनाउनुपर्छ भनेर, र त्यो मनाउने मात्रै हाम्रो उद्देश्य रहेन, त्यो मनाएर पनि केही पैसा जेनेरेट गरौँ र त्यो पनि नेपालमा सहयोग गर्नुपर्छ भन्ने सोचमा तिज प्रोग्राम गऱ्यौँ।
अहिले रिसेन्ट तिज।
हजुर, तिज प्रोग्राम गऱ्यौँ।
हजुर,
तिजमा हामीले लगभग लगभग 200, 250जना जति मान्छेहरू आउनुभएको थियो। हामीले टिकट प्राइस अलिक कमै राख्यौँ र आफैले रातभरि बसेर खाना पकायौँ। 10जनाको सहयोगमा, 10जना जति, 10-12जना हुनुहुन्थ्यो होला, 10-12जना मिलेर सबै खानाहरू तयार गऱ्यौँ। अब हामीले खास रेस्टुरेन्टबाट गरेको भए त अलिक महँगो हुन्थ्यो, पैसा जोगाउन अलिक गाह्रो हुन्थ्यो। त्यसैले गर्दा आफै जो बनाउने प्रयास गऱ्यौँ, बनायौँ। सबैजनाले मिठो पनि मानिदिनु भयो, स्याबासी पनि दिनुभयो। अनि त्यसरी त्यहाँबाट पनि हामीले 2000 जति जेनेरेट गर्न सक्यौँ। सबै अस्ट्रेलियामा नर्मल्ली सबै प्रोग्रामहरूमा नेपालबाट आर्टिस्टहरू लिएर आउनुहुन्छ। हामीले चाहिँ त्यस्तो केही गरेनौँ। हामीले के सोच्यौँ भने बरु त्यतापट्टि जाने पैसाले चाहिँ केही आफ्नो राम्रै कुरामा चाहिँ सहयोग गरौँ न त भनेर। त्यतिखेर एकजना भाइलाई क्यान्सर लागेको, अहिले पनि लागिरहेको छ उसलाई, एसफिल्डमा बस्छ ऊ, उसको नाम प्रदीप खड्का हो। उसलाई क्यान्सर लागेको हामीले थाहा पायौँ र उसलाई आर्थिक समस्या परेको भन्ने नि थाहा भयो। हामीले गएर उसँग भेट्यौँ र भन्यौँ, हामी यसपालिको जे जति नै दुःख गरेर जति पनि उठाउन सक्छौँ हामी सबै तपाईँलाई दिन्छौँ भनेर। त्यो दिनमा हामीले जे जति पनि जोगाउन सफल भयौँ त्यो सबै पैसा उसैलाई नै दियौँ।
त्यो चाहिँ तपाईँहरू आफ्नो भाषा संस्कृति जोगाउनुपर्छ भनेर तिजको कार्यक्रम पनि गऱ्यौँ र अलिकति समय खर्चेर खाना आफै बनायौँ रेस्टुरेन्टबाट ल्याउनुको सट्टा, र हामी डिस्को डान्स अथवा अरू सेलिब्रेटी मगाउनुको सट्टामा आफै हामी लोकल मान्छेहरू मिलेर कार्यक्रम मनाइदिँदा एकजना दुःखमा परेका, एकजना तपाईँको हस्पिटलको बेडमा पल्टिरहेको एकजना नेपालीलाई सहयोग पुग्न सक्यो।
हजुर हजुर, बनायो, हजुर, सट्टामा, हजुर, अलिक आफै, हजुर, त्यसमा हाम्रो, हजुर हजुर, यो कार्यक्रम गर्दाखेरि 6 वर्षको नानीदेखि लिएर 16 वर्षको नानीहरूले पनि त्यसमा पार्टिसिपेट गर्नुभयो। एउटा सानो 6 वर्षले नै सायद उनीहरूलाई पनि लाग्यो होला हामीले केही राम्रैको लागि गरिरहेका छौँ भनेर। भने उनीहरूले आएर त्यस्तो केही विदाउट एनी चार्ज यतिमा उनीहरू आफैले डान्स प्र्याक्टिस गरेर सबै लुगाहरू आफैले म्यानेज गरेर आएर पर्फर्म गरिदिनु भयो। त्यसरी नै हामीले तिज प्रोग्राम गऱ्यौँ।
हामी यसो गरौँ, राम्रो काम गरौँ भनेर कसैले इनिसिएसन लिन्छ भने हातमा हातैमालो गर्नेको कमी चाहिँ हुँदो रहेछ होइन?
हजुर, आउने साथ हुँदैन रहेछ। मैले पनि त्यहाँबाट थाहा पाएँ, किनभने त्यतिखेर लाग्थ्यो कि ओहो हामीलाई गाह्रो हुन्छ कि, हामी यतिजना छौँ न हामीले सक्दैनौँ कि भन्ने लाग्थ्यो। तर जब हामी गर्दै जाँदो रहेछौँ सहयोगी गर्ने साथीहरू धेरै आउनुहुँदो रहेछ।
मलाई कल्याणजी एउटा कुरा बताइदिनुहोस् कि लिएको धेरै छु मैले, तर त्यो दिनुमा छुट्टै मजा हुन्छ भनेर भन्छन् नि, कस्तो महसुस हुँदो रहेछ दिँदा?
हुन त हामीले त्यस्तो धेरै केही ठुलो त गर्न सकेका छैनौँ, गर्दै गर्दै जाने प्रयास चाहिँ छ। तर यो गर्दाखेरि हामीले मलाई चाहिँ स्पेसली भन्नुपर्दा आफूलाई चाहिँ के लाग्छ भने जुन आनन्द त्यहाँ छ नि, त्यहाँ अरू हामीले दुःख गरेर कमाउँछौँ, आफ्नो परिवारलाई स्ट्यान्ड गराउँछौँ, प्रगति गर्छौँ आफ्नो लाइफमा, त्यसमा त्यति आनन्द छैन जति त्यो चाहिँ अरूको दुःखलाई सेयर गर्दाखेरि अथवा त्यसमा सहयोग पुर्याउँदा जति आनन्द छ। त्यसमा हाम्रो आफूलाई मैले कमाएँ, मेरो गाडी किनेँ, मैले घर किनेँ, त्यसमा त्यस्तो आनन्द मैले चाहिँ पाइनँ।
सन्तुष्टि मिल्छ होइन, एकदमै गहिरो सन्तुष्टि मिल्छ।
हजुर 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 हजुर। परिवारबाट साथ नभए त अलि गाह्रै हुन्थ्यो होला, तर मेरो परिवारमा चाहिँ मलाई साथ छ। मेरो श्रीमतीले नै बुझेको छ हामीले किन गरिरहेका छौँ भनेर। इभन मेरो छोरा छ 5 वर्षको, ऊ पनि जान्छ कहिलेकाहीँ बार्बिक्यू गर्नलाई। उसलाई पनि मैले कहिलेकाहीँ के मैले एउटा प्रसङ्ग म जोडिहाल्छु। म नेपालमा गएर आइसकेपछि मैले जब उसँग बसेँ, सानै भए पनि मैले अलिअलि कुराहरू सेयर गरेँ, बाबु यसरी नेपालमा तिमी जति सानो बच्चाहरू रहेछ, त्यस्तो गाह्रो हुँदो रहेछ, अनि तिमीहरू चाहिँ हामीलाई यस्तो छ, भने हामीले चक्लेट अबदेखि खानु हुँदैन, कसैले तिमीलाई गिफ्ट ल्याएर दिन्छ भने पनि त्यो राख्नुपर्छ है, अनि हामी नेपालमा दुःख भएको मान्छेलाई दिनुपर्छ भनेपछि अहिले उसले एटलिस्ट त्यो चक्लेट कसैले ल्याएर कसैले गिफ्ट गर्छ भने उसले कहिले पनि खाँदैन, अहिले राख्छ, बाबा नेपालमा पठाउनुपर्छ है भन्छ। मैले त्यति त सिकाउन पाएँ नि त, त्यति त मैले गर्न सकेको छु नि त भने जस्तो लाग्छ।
एकदमै हो। अब हामी यो एकदमै राम्रो कुरा बताउनु भयो, मलाई जहाँसम्म लाग्छ यो इन्सपायरिङ पनि छ र हामी सबै नेपालीहरू देश विदेश जहाँ पनि छरिएर बसेका छौँ, हाम्रो सहयोगी भावना मनमा जगाउनु आवश्यकता छ। किनभने हामी जहाँबाट आएका हौँ त्यहाँको स्थिति हामी जहाँ छौँ त्योभन्दा धेरै पछाडि हुन सक्छ। त्यति पछाडि छ भन्दैमा हामी त्यस ठाउँलाई छोडेर अथवा बेवास्ता गर्दै हिँड्नुको साटो हामी कसरी हाम्रो लेभलसम्म ल्याउन सक्छौँ अथवा हामी कसरी सहयोग गर्न सक्छौँ, दुखीको घाउमा मलम कसरी लगाउन सक्छौँ भन्ने एउटा प्रेरणा मिलोस् भन्ने चाहिँ हाम्रा दर्शकवृन्दहरूलाई आजको इन्टरभ्यूले एउटा सन्देश दिनेछ भन्ने एकदमै ठुलो अभिलाषा र आकाङ्क्षा बोकेका छौँ। म अझै पनि कल्याणजी के कुरा जोड्न चाहन्छु भने त्यही के के गर्नुभयो कति छोटो समयमा क्लिक टु सपोर्ट भन्ने एउटा अर्गनाइजेसन खुल्यो, त्यसको वेबसाइट छ, त्यहाँ गएर हाम्रा दर्शकहरूले हेर्न सक्नुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यसमा एक दुईजना सदस्यहरू मिलेर एउटा अर्गनाइजेसन खोल्नुभयो जहाँ चाहिँ पदहरू प्रेसिडेन्ट, सेक्रेटरी, भाइस प्रेसिडेन्टको कन्सेप्ट राख्नु भएन।
हजुर, छैन।
सायद त्यस कारणले पनि यसले चाँडो गति लिएको हो कि भन्ने मैले अलिकति अनुमान लाउँछु।
हजुर, सबैमा यसमा त्यो भएपछि को भन्दा को ठुलो, कसले के गर्ने भन्ने नै छैन। जसले जति सक्छ, जति जानेको छ जुन फिल्डमा, जस्तै बार्बिक्यू नै गर्दाखेरि भन्नुहोस्, सेफको काम गर्ने मान्छेले उसले पकाउनेतिर लागेछ भने कस्टमर सर्भिसमा काम गर्नेले अगाडि बसेर कस्टमर सर्भ गरिरहेको, त्यसरी नै आफ्नो आफूले सिकेको जानेको कुराहरूलाई चाहिँ युज गरेर हामीले फन्ड रेज कार्यक्रमहरू गरिरहेका छौँ र उठेको पैसालाई पनि सदुपयोग होस् भन्ने हिसाबमा लगाइरहेका छौँ। हामीले यो अहिले गर्दै आउँदाखेरि चाहिँ के जान्यौँ भने हामी अस्ट्रेलियामा आइसकेपछि यहाँको दुःखले गर्दा पनि होला, सायद यहाँको व्यस्तताले गर्दा नै होला, हामी एकदम सेल्फ सेन्टर जस्तो चाहिँ हुँदो रहेछौँ। हामीले आफ्नो घर परिवार म र भन्दै हाम्रो जिन्दगी त्यसै गएको जस्तो मलाई महसुस हुन्छ। त्यसबाट हामीले हामी हामी भनेर मात्रै हुँदैन, हाम्रो देश र हामीभन्दा पछाडिका आफ्नो आफन्त साथीभाइहरूलाई कसरी अगाडि ल्याउने भन्ने कुरामा नि सोचाइराख्नुपर्ने जरुरी देख्यौँ भन्नु पर्ला, समस्त टिमले नै देख्यो। त्यही भएर हामीलाई अहिले हामी कहिले पनि डोनेसनको रूपमा केही पैसाको डोनेसन माग्दैनौँ, किनभने हाम्रो उद्देश्य डोनेसन उठाउने कलेक्ट गर्ने होइन, हाम्रो उद्देश्य भनेको फन्ड रेज चाहिँ गर्ने हो, आफूलाई आफ्नो सहभागितामा रेज चाहिँ गर्ने हो।
गर्ने हो,
कसैले यति उति डोनेट गर्नु पर्दैन। हाम्रो यो टिममा जोइन गर्न कसैलाई इच्छा छ भने आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस्, भन्नुहोस् के गर्न सक्नुहुन्छ, हामीले कसरी मिलेर गर्न सकिन्छ भन्नुहोस्। जो कोहीलाई पनि welcome छ। नेपाली एउटा नेपाली शब्द भए पुग्छ हामीलाई, नेपाली हौँ मात्रै भनिदिनुहोस्, सँगै साथमा लिएर जान सकिन्छ। अझै केही कुरा हामीले सिक्नु जान्नु छ भने हामीलाई सिकाइदिनुहोस्, कसरी गर्ने यो हामीलाई पनि सहयोग होस्। हामीले नै नजानेको हुन सक्छौँ, हामी अहिले त्यस्तो केही ठुलो उ गरिरहेको ऊ होइनौँ भने हामी सिक्दैछौँ, गर्दै जाँदैछौँ। तर हाम्रो सोच चाहिँ के छ भने हामीले गर्नुपर्छ है, हामीले आफूलाई मात्रै होइन अरूलाई पनि, अरूको पनि सोच्नु चाहिँ पर्दो रहेछ है भन्ने चाहिँ हामीमा छ, त्यति चाहिँ छ।
गर्नुपर्छ भन्ने दायित्वबोध हुनु सबैभन्दा ठुलो कुरा हो।
हजुर। हजुर।
अनि जुन तिजको प्रोग्रामतिर थियौँ, म त्यतैतिर सार्दैछु अझै पनि। त्यसको तिजको प्रोग्राम पछि चाहिँ हाम्रो यही देउसी भैलो भयो नि, अस्ति हामीले समाचारमा पनि त्यसको कभरेज दिएका थियौँ, त्यही हो।
हजुर। हजुर हजुर। त्यस पछाडि फेरि बार्बिक्यू पनि गऱ्यौँ हामीले, बार्बिक्यू पनि गऱ्यौँ।
ए त्यसपछि फेरि बार्बेक्यू गर्नुभयो।
हजुर।
कहाँ सडकमा जानुहुन्छ कि कहाँ जानुहुन्छ यो बार्बेक्यू बेच्नलाई, के हो यो?
होइन, यो बनिङ्सले चाहिँ हामीलाई त्यस स्पट दिन्छ।
ए
नर्मल्ली चाहिँ हामीले विकेन्ड डेट्स चाहिँ लिइरहेका छौँ, किनभने त्यतिखेर चाहिँ अलिक धेरै पैसा जेनेरेट हुनसक्छ, धेरै बेच्न सक्छौँ हामीले भन्नु पऱ्यो।
र अस्ति जुन चाहिँ देउसी भैलोको कार्यक्रम गर्नुभयो त्यो साह्रै नै रमाइलो साँझ थियो।
हजुर। हजुर। हजुर।
त्यहाँबाट भएको कलेक्ट भएको पैसा पनि तपाईँहरूको फन्डमा छ र त्यो नेपालमा कसलाई सहयोग गर्न खोजिराख्नु भएको छ?
अब चाहिँ हामीले के गर्ने गरेका छौँ भने सर्टेन अमाउन्ट चाहिँ हामी जोगाउँदै जाने र नेपालमा कति वर्षमा सकिन्छ, 2-4 वर्ष कति लाग्छ, एउटा ठुलो रकम लगेर चाहिँ कुनै पनि एउटा विकट ठाउँमा गएर त्यहाँको अब त्यतिखेर सायद गभर्मेन्टसँग सोधेर हुन्छ कि कोसँग सल्लाह गर्नुपर्छ गरेर ठुलै रकम लिएर एउटा प्रपर स्कुल नै, एउटा व्यवस्थापना नै राम्रोसँग नै स्थापना गरिदिने सोचेका छौँ। त्यसको लागि अब बिचबिचमा जस्तै यहीँका स्टुडेन्टहरूलाई कसैलाई त्यस्तो एक्सिडेन्टली केही नराम्रो भयो भने त्यहाँ सहयोग पुर्याउनु त छँदैछ, तर मेन उद्देश्य भनेको चाहिँ अब चाहिँ नेपालमा एउटा ठुलो केही स्कुलमा लगेर स्कुल बनाउने अथवा त्यस्तो भत्केको केही छ भने त्यहाँ सहयोग पुर्याउनु चाहिँ हाम्रो लक्ष्य रहेको छ। त्यसको लागि हामीले यो देउसी भैलोको कार्यक्रम पनि राख्यौँ। अब विगतमा अब पछि पनि हामी फाउ पुर्ने पनि राख्छौँ। हामीले सायद आफ्नो फेस्टिभलको रूपमा चाहिँ तिनवटा कुराहरूलाई चाहिँ विशेष गर्छौँ होला, प्रोग्राम अर्गनाइज गर्छौँ होला। तिज, देउसी भैलो र फाउ पुर्ने। त्यतिखेर पनि सबैजनालाई बोलाएर यसरी नै मनोरञ्जन गर्ने र रमाइलो गरिसकेपछि जे जति जेनेरेट हुन्छ त्यो पनि राम्रै काममा युटिलाइज गर्ने भन्ने सोचाइ छ। त्यसरी नै आज हामीले हिजो अस्तिको देउसी भैलो भयो, अब डिसेम्बरमा फेरि बार्बिक्यू छ, त्यसको लागि पनि साथीहरू सबैजना तयार नै हुनुहुन्छ। अनि हरेक महिना सकेसम्म हरेक महिना नभए आफ्टर एभ्री मन्थ चाहिँ 2-2 महिनामा चाहिँ एउटा बार्बिक्यू कन्डक्ट गरिराख्ने, गरेर पैसा जेनेरेट गरिराख्ने। त्यसको लागि हामीलाई अझै धेरै सहयोगी साथहरू चाहिन्छ, हातहरू चाहिन्छ, जसले चाहिँ हामीलाई अझै अगाडि बढ्नमा सहयोग होस्। किनभने हामी जति धेरै मिलेर गऱ्यौँ त्यति धेरै सफल हुन सकिन्छ। हामीले भनिरहेको छौँ कि हामीलाई डोनेसन चाहिँदैन, पैसा चाहिँदैन, हामीलाई समय दिनुहोस्, समय दिनुहोस्, समय दिएर साथ दिनुहोस्, त्यति नै हो हाम्रो अपिल भनेकै।
समय दिनुहोस्।
हजुर, म मेरो साथीहरू जति पनि मेरो क्लिक टु सपोर्टमा रहनुभएका साथीहरू हुनुहुन्छ, म सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हामी सबैजना मिलेर नै यति गर्न सकेका हौँ, अझै गर्दै गयौँ भने योभन्दा धेरै गर्न सक्छौँ। त्यही भएर प्लिज साथ दिँदै जाउँ, मिलेर गर्दै जाउँ। अझै धेरै गर्नु बाँकी नै छ, अझै मिलेर गर्नु बाँकी नै छ। अझै हामीले एकअर्काको साथ, हाम्रो एकअर्काको साथ नभए हामीले यो सफल हुँदैन थियो। मेरो यो टिममा, हाम्रो यो टिममा अहिले गरी मेनली चाहिँ 8-10 जना चाहिँ एकदमै लागेर गरिरहनु भएको छ।
नाम लिन चाहनुहुन्छ? सबैजना 35 जनाको त सम्भव नहोला, तर पनि नाम जति सक्यो यो क्लिक टु सपोर्टमा सम्बन्धित भएका व्यक्तिहरूको नाम लिनु हामीलाई पनि गर्वको कुरा हो।
हजुर हजुर
लिन चाहनुहुन्छ भने कृपया।
हजुर, मेरो अहिलेको उसमा सबैजना मैले नाम लिनलाई गाह्रो होला, तर किरण श्रेष्ठ, निराकार श्रेष्ठ, रमेश पोखरेल, सुरज घिमिरे, विनोद लामा, राजकुमार सापकोटा, लाक्पा शेर्पा, जिग्मे शेर्पा, सञ्जीव राज भण्डारी, श्वेता त्रिपाठी, सरोजिनी श्रेष्ठ।
हवस् त कल्याणजी, कार्यक्रममा आउनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, thank you.
र Click to support होइन, हजुरले देखाउनु हुन्छ लोगो क्लिक टु सपोर्ट होइन, को लागि धेरै धेरै शुभकामना प्रदान गर्न चाहन्छौँ।
हजुर हजुर हजुर, thank you. हजुर, धन्यवाद दुर्गाजी, once again thank you very much, यहाँसम्म आउनको लागि सहयोग गरिदिनु भयो, बोलाइदिनु भयो, thank you very much. त्यसो भन्दै म दुर्गाजी र लुक्ला टिभीलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु र सबै दर्शकवृन्दहरूलाई पनि thank you भन्न चाहन्छु।